मंगलबार काठमाडौँमा तेज तीर्थ ट्रस्टको उद्घाटन तथा नेपाल भाषा साहित्यकार सम्मान कार्यक्रममा पूर्व राष्ट्रपति रामवरण यादवले देशको राष्ट्रिय एकता र अखण्डतालाई कायम राख्दै लोकतन्त्रलाई संस्थागत गर्नुपर्ने बताउनुभयो। उहाँले नेपाल जातीय, क्षेत्रीय, भाषिक तथा सांस्कृतिक विविधता भएको मुलुक भएकाले नेपालको संविधानले राष्ट्रिय एकतालाई जोड्ने मौका दिएको प्रष्ट पार्नुभयो।
पूर्ण चेतनशील नेपाली नागरिकले हामीले देशलाई कसरी एकबद्ध गरेर देशको एकता अखण्डतालाई कायम राख्दै र राष्ट्रलाई तपाईँको देशमा जुन हामीले संविधान ल्याएका छौँ त्यसलाई संविधानको यो परिवर्तित सभाबाट र आउने चुनावहरू मार्फत कसरी यो संविधानलाई परिमार्जित गर्दै यसलाई परिमार्जित गर्दै चाहिँ लोकतन्त्र र गणतन्त्रलाई संस्थागत गर्दै अगाडि बढ्यो भने तब हामी अगाडि बढ्न सक्छौँ र हाम्रो देश सबल हुन सक्छ र हामी नेपाली भएर बाँच्न सक्छौँ र सम्पूर्ण चाहिँ कि हामी एकताबद्ध भएर जान सक्छौँ।
कार्यक्रममा नेपाल भाषा साहित्यको क्षेत्रमा लामो समय कलम चलाउने तथा नेपाल भाषा साहित्यको उत्थानका निम्ति योगदान दिनुहुने तिलक प्रकाश कायस्थ र सुवर्ण केशरी चित्रकारलाई तेज तीर्थ नेपाल भाषा साहित्य सिरपाः पुरस्कार प्रदान गरिएको थियो। पुरस्कार राशि जनही 50-50 हजार रुपियाँ रहेको छ।